अखिल ब्रह्माण्डको नायक हुनुहुन्छ। नमस्तुभ्यम, हजुरलाई मेरो नमस्कार छ। पुरुषाय महीयते सर्वभूत निवासाय, सबै जीवहरूमा निवास भएर बस्नेवाला प्रभु हजुर मेरा कोखमा आएर बसिदिनुहोला। हेर्नुहोस्, गर्भमा वामनदेव भगवानलाई धारण गर्नका लागि आमाले भगवानको ध्यान गरिरहनुहुन्थ्यो। हेर्नु, सधैँ स्नान गर्नुहुन्थ्यो, दान गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो, होम गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, ब्राह्मण भोजन गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, यसो गर्दै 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 जाने द्वादशी दिनमा साङ्गे गर्यो भनेदेखि न त आमा बल्ल हजुरले भने जस्तै सन्तति पाउनुहुन्छ भन्ने थाहा पाएपछि लौ त नि म यसै गर्छु भन्ने विचार गरेर कर्म गर्दै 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 जानुभयो। माता गर्भवती हुनुभयो, पयोव्रत धारण गरेको व्रत समाप्ति भयो। व्रतको उद्यापन गरिसकेपछि आमा गर्भवती हुनुभयो। हेर्नु, दिन गन्दै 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 जाने बेलामा अब बटु बामनको आगमन हुने बेला भयो। बटु बामन भगवानको सबै देवी देवताहरूले बटु बामन कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भएर बटु बामनको प्रतीक्षा गर्न थाले। हेर्नुहोस्, भगवानले मुहूर्त हेर्नुभयो, जहिले पाए तहिले आउन मिल्दैन, किनभने राम्रा व्यक्तिहरू आउनका लागि सही समय चाहिन्छ। समय कुर्दै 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 जानुभएको त्यो समय आइपुग्यो। हेर्नु, भाद्र शुक्ल पक्षका दिनमा द्वादशीका दिनमा हेर्नुहोस् है, भदौ महिनाको शुक्ल पक्षको द्वादशी पारेर अभिजित नक्षत्रमा मध्याह्नको ट्याक्कै 12 बजे, हामीले 12 बजे कटाए पनि मध्याह्न पारेका छौँ, त्यो बेलामा बटु बामनको आगमन भयो। बटु बामन भगवानको छाता ओढ्नु भएको तम बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामाशु पुरस्कृत्य प्रजापतिम। सबले बटु बामनको के गरे? पूजाआजा गर्न थाले। हेर्नु, माता अदिति जानुभयो पहिला, जसका कारणले गर्दा यिनले देवलोकमा देव भएर आएका छन्, यिनको पूजा गर्नु पर्यो भएर बटु बामन भएका ठाउँमा जानुहुन्छ। आमाले लङ्गोटी दिनुभयो, बटु बामनजी आएर बस्नुहोला। अनि पिता कश्यपजीले बटु बामनलाई मेखला ओढाइदिनु भयो, पृथ्वीले पादुका दिनुभयो, सप्त ऋषिले कुशासन दिनुभयो, कुबेरले भिक्षा पात्र दिनुभयो, ब्रह्माजीले कमण्डल दिनुभएको छ, सरस्वती आमाले माला लगाइदिनु भयो, माता अन्नपूर्णाले कमण्डलमा भिक्षा दिनुभयो, गुरु बृहस्पतिले जनी लगाइदिनु भयो, अनि बृहस्पतिले गायत्री मन्त्र प्रदान गर्नुभयो। हेर्नु, त्यस पछाडि गुरु बृहस्पतिले बटु बामनतिर फर्केर भन्नुहुन्छ, बाबु मैले हजुरलाई गायत्री दान गरेँ, मैले हजुरलाई शिक्षा दिएँ, मैले हजुरलाई दीक्षा पनि दिएँ, मैले हजुरलाई मन्त्र पनि सुनाएँ। अब हजुरले मलाई के दिनुपर्छ? दक्षिणा दिनुपर्छ। के दिनुहुन्छ दक्षिणा? म त भर्खरै आएको प्रभु, मैले के दक्षिणा दिउँ र, मसँग केही छैन। होइन नि, केही न केही त दिनुपर्छ। मलाई तीन लोकको वैभव, पृथ्वी, जल, तेज, वायु, आकाश र विश्व ब्रह्माण्ड मात्र नभएर तिनै लोकको भिक्षा दान दिनुपर्छ, गुरु दक्षिणा दिनुपर्छ भन्ने बित्तिकै प्रभु मैले कहाँ पाएर दिउँ? दिन मिल्छ नि। हजुरलाई दिनका लागि एकजना बलि नाम गरेका राजा हुनुहुन्छ। ती बलि नाम गरेका राजाले दान पुण्य गरेका छन्, ब्राह्मणको सेवा गरेका छन्, गाईको सेवा गरेका छन्। तपाईँ तिनै राजा भएका ठाउँमा जानुहोस्, बलि राजा भएका ठाउँमा जानुहोस्, बलि राजाले बल्ल तपाईँलाई दिनेछन् अनि तपाईँले मलाई दिनुहोला भनेपछि लौ त नि भन्दै घुम्दै घुम्दै कहाँ हो बलि राजाको यज्ञ भन्दै ठ्याक्क बलीराजा भएको यज्ञमा जाँदा भए। बलीराजा यज्ञमा बसिरहनु भएको छ, पूजाआजा गरिरहनु भएको छ, विद्यावती पनि नगई बस्नु भएको छ। हेर्नु, ब्राह्मण जो आए पनि कसैको पनि विमुख पठाउनुहुन्न थियो। ब्राह्मणको आउने बित्तिकै पाउ धुनुहुन्थ्यो, टीका लगाइदिनुहुन्थ्यो, प्रभु जे इच्छा छ त्यो माग भन्नुहुन्थ्यो। तर कोही पनि विमुख जाँदैनन्थे। त्यही बेलामा बटु बामन पनि पुग्नुभयो। अलग भन्दै बटु बामन पुगे अन्तपुरमा, अलग भन्दै बटु बामन पुगे अन्तपुरमा। दानवीर बलीराजा थिए आफ्नै सुरमा, पुगे प्रभु बामन बलिको आँगन, पुगे प्रभु बामन पुगे। ल प्रभु मलाई केही दिनुहोस् भन्दै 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 पुगे। ओहो, म कति भाग्यमानी रहेछु, म जस्तो भाग्यमानी यो संसारमा को होला। आज मैले यस्ता दिव्य बटुक रूपी योगीको दर्शन गर्न पाएँ। स्वागतम ते नमस्तुभ्यम, स्वागत गरे, नमस्तुभ्यम हजुरलाई मेरो नमस्कार छ। ब्रह्मण किन करवामते, के गरौँ हजुरका लागि, मैले के प्रदान गरौँ? ब्रह्मर्षिणाम तपसाक्ष्यान मन्यत्वार्थवपुर्धरम। दिव्य तरिकाले स्वागत गर्नुभयो। हेर्नु, अद्यनः पितरः तृप्ता अद्यनः पावितम कुलम। हे बटुकजी, हे गुरुदेव, हजुरले दिव्य आसन ग्रहण गरिबक्सेला। अगाडि गए, दुई हात जोडेर भन्दछन्, प्रभु हजुरका कारणले गर्दाखेरि अद्यनः पितरः तृप्तः, आज मेरा सबै पितृहरू तृप्त बनेका छन्। अद्यनः पावितम कुलम, दुईटा राजे र रानी भएर भन्छन्, मेरो कुललाई पवित्र पार्नुभयो। अद्य स्विष्टः क्रतुरयम, हजुरले मलाई साह्रै सन्तुष्ट बनाउनु भयो। प्रभु अहिलेसम्म मेरो राज्यमा आएर कोही विमुख गएका छैनन्, हजुरले जे माग्यो मैले दिनेछु। अहिलेसम्म विमुख कोही गएन फर्केर, अहिलेसम्म विमुख कोही गएन फर्केर। इच्छा आएको माग्नुहोला बस्दिन तर्केर, माग्नु सङ्कोच नमानी, यसले दिन्छ भन्ने ठानी, माग्नु सङ्कोच नमानी।
दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी, दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी, दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी,
दिन्छ भन्ने ठानी माग्नु सङ्कोच नमानी,
भनी मानी माग्नु सङ्कोच नमानी, दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी, हे भगवान दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी, दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी, दिन्छ भनी मानी माग्नु सङ्कोच नमानी,
दिन्छ भन्ने ठानी माग्नु सङ्कोच नमानी, नमानी हरे। सङ्कोच मान्नै पर्दैन महाराज। हे गुरुदेव, हजुर जस्ता व्यक्ति अहिलेसम्म मेरो राज्यमा कोही आएका थिएनन्। के चाहियो हजुरलाई? गाम काञ्चनम गुणवद नाम मृष्टम, के दिम? गाई दिम कि काञ्चनम सुन दिम कि गुणवत धाम मृष्टम, एउटा दिव्य धामै दिम कि ब्राह्मणकी कन्या ल्याएर हजुरलाई मैले विवाह गराइदिउँ कि सिंहलाई गाउँ दिउँ कि हात्ती दिउँ कि घोडा दिउँ, हजुरले जे मागे म त्यही दिन तयार छु भन्दाखेरि अब बटुक बामनजी भन्नुहुन्छ, ओहो महाराज धन्य हो तपाईँ, तपाईँ साह्रै धन्य हुनुहुन्छ। किन नहोस् त, हजुरका कुलमा हिरण्याक्ष जस्ता व्यक्ति, हिरण्यकशिपु जस्ता हजुरका बाबु बराजीहरू जन्मिए, भक्त प्रहलाद हजुरका हजुरबा हुनुहुन्थ्यो, हजुर त साक्षात विरोचनको छोरो हो, हजुरका मुखारबिन्दबाट दान पुण्यका कुरा गर्नु साँच्चै हो। तर मलाई केही पनि दान चाहिँदैन, जति सङ्ग्रह गरे पनि जतिसुकै जोडे पनि आखिर लान पाइँदैन, के काम? त्यो लान नपाइने भएपछि जोड्नुको अर्थै छैन। बाबु महाराज धीराज दिन्छु त भन्यो, मलाई केही पनि चाहिएन। होइन होइन, त्यसो नभन्नुहोस् न, केही न केही त लिनै पर्छ हजुरले, जे माग्नुहुन्छ बरु त्यही दिउँला प्रभु। बलि बामनको राज्यमा आएर वामनदेवले केही लानु भएन भन्दा मेरो कस्तो अपकृति होला प्रभु, केही त लिइदिनुहोस् न भने पछाडि अब वामनदेव भगवान भन्नुहुन्छ, हेर्नु बामपुड्के साना साना मोटा मोटा हात ठडाएर भन्छन्, ठिकै छ, तिमीले दिने नै विचार गरेका छौ भने मलाई 3 पाइला जमिन देऊ, मात्रै 3 पाइला, त्यो पनि मेरै पाइलाले नाप्नुपर्छ, यी मेरा साना खुट्टाले भन्ने बित्तिकै फेरि राजा भन्दछन्, त्वाम बालो बाल समिति स्वार्थ प्राप्य बुधो यथाह। मान्छे पनि बालक तपाईँ, बुद्धि पनि बालक, यति पुन्डुरे खुट्टाले कति जमिन आउला र? यी यहाँ हेर्नुहोस् त, मेरा यता यता भुस्तिक्ने राक्षसहरू छन्, कमसेकम यिनले त पहाड नाग्न सक्छन्, यिनका पाइलाले नाप्न पाए नि कति मजा आउँथ्यो नि मलाई। अलि धेरै माग्नुहोस् न। होइन, दिने भए यति देऊ, होइन भने मलाई लिने भएर कर नलगाऊ भनेपछि ओहो मान्दैनन् कि भन्ने भयो। वामन भन्नुहुन्छ, यावन्तो विषया पृष्ठा त्रिलोक्या मजितेन्द्रियं मह न शक्नुः वन्त्यते सर्वे प्रतिपूर इतो निपः। मानिसको विषय रूपी लोभ रूपी थैलो छ नि महाराज धीराज, यो कहिल्यै भरिँदैन, जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन, कहिले पुग्छ मलाई? 3 पाइला जमिन भए सुत्न त्यहीँ पुग्छ, त्यहीँ आराम गर्छु, त्यहीँ जप गर्छु, एउटा कुनामा भात पकाउँछु, यति भए पुग्छ। यहरी के गर्ने जोडेर जानै पर्छ छोडेर,
के गर्ने जोडेर जानै पर्छ छोडेर, के गर्ने जोडेर जानै पर्छ छोडेर, के गर्ने जोडेर जानै पर्ने छोडेर, के गर्ने जोडेर जानै पर्छ छोडेर। के गर्ने जोडेर जानै पर्छ छोडेर, के गर्ने जोडेर जानै पर्छ छोडेर, के गर्ने जोडेर जानै पर्छ छोडेर, हे भगवान के गर्ने जोडेर जानै पर्छ छोडेर, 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 छोडेर हरे।
बटु वामन भगवानको ती सब कुरा शुक्राचार्यजीले सुन्नुभएको छ।
जय हो।
एउटाले लि भन्छ, एउटाले लिन्न भन्छ, एउटाले अलि धेरै लि भन्छ, एउटाले थोरै लि भन्छ, लिने कोही पनि छैनन्। के हो यो? ध्यान दृष्टिले यसो विचार गर्नुभएको त यी त साक्षात जगतका नायक रहेछन्। ओहो, अब मैले मेरो राजालाई सम्झाउनु पर्यो, यदि दिन्छु भनेर दिइहाले भनेदेखि यिनको सर्वस्व यिनले लिन्छन्। गएर दुई हात जोड्दै भने कसलाई? महाराजलाई, महाराज यी छन् नि, यी को हुन् थाहा छ? एष वैरोचनो साक्षात, यी त साक्षात भगवान विष्णु रव्यय, विष्णुका अंश हुन्, विष्णु नै हुन्। कश्यपादिते जातो, अदितिको गर्भबाट यिनले जन्म लिएका हुन्। देवानाम कार्य साधक, देवताहरूको कार्य साधना गर्नका लागि यिनले यस्तो गरेका हुन्, त्यस कारणले दिनु हुँदैन, दिन्न भन, दिनु हुँदैन राजा, दिनु हुँदैन, यो त जाली विष्णु हो, दिन हुँदैन,
दिन हुँदैन राजा दिन हुँदैन, यी त जाली राजा
हो, दिन हुँदैन,
दिन हुँदैन
राजा दिन हुँदैन, यो त जाली विष्णु हो,
दिन हुँदैन, दिन हुँदैन राजा दिन हुँदैन, यी त जाले विष्णु हुँ दिन हुँदैन।
राजा दिन हुँदैन, यी त जाले विष्णु हो दिन हुँदैन, दिन हुँदैन राजा दिन हुँदैन, यी त जाले विष्णु हो दिन हुँदैन, हरे त जाले विष्णु हो दिन हुँदैन, हरे हरे त जाले विष्णु हो दिन हुँदैन।
हरे धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन वित्तः मिहा पुत्र च मोदते। महाराज धीराज यहाँ आएर यी किताब देखाउँदै भन्छन्, धर्मलाई जहाँ पाए त्यहीँ, धनलाई जहाँ पाए त्यहीँ प्रयोग गर्न हुँदैन। धर्माय धन खर्च गर्ने कहाँ हो? धर्ममा हो। यशसेर्थाय यसका लागि, अर्थका लागि हो धन प्रयोग गर्ने भनेको। कामाय आफ्नो कामना पूर्ण गर्नका लागि पनि धन खर्च गर्ने हो। स्वजनाय च आफ्ना इष्टमित्रहरूका लागि पनि धन खर्च गर्ने हो। पञ्चदा विभजन वित्त यी पाँच ठाउँमा धन बाँड्ने हो, योभन्दा बाहिर बाँड्नु हुँदैन। सबै दान दिन्छु भन्यौ तिमीले नि, गलत भन्यौ। कहिले काहीँ झुटो बोलेको पनि दोष लाग्दैन। हेर हेर हेर, गुरु भएर झुटो बोल्ने कुरा गर्नुहुन्छ तपाईँ, म त बलीराजा हुँ, प्राण जाओस् तर वचन जाँदैन। मैले जे निर्णय गरेको छु त्यो गर्छु। हजुरले मलाई दान गर्न लागेको विचारलाई रोक्न खोज्नुहुन्छ, जानुहोस् तपाईँ यज्ञबाट भन्छन्। हेर्नु भन्ने बित्तिकै साह्रै रिस उठ्यो कसलाई? शुक्राचार्य गुरुलाई। श्राप दिए, जा त ऐश्वर्यबाट च्युत भइजा भन्ने श्राप दिएर निस्केर जानुभयो। अनि हे विन्ध्यावती आऊ, यस्ता अपूर्व व्यक्ति कोही छैनन् अहिलेसम्म, ल्याऊ जौतिल ल्याऊ, कुश ल्याऊ, फुल ल्याऊ, म जल समात्छु, यिनले मागेको कुरा म प्रदान गर्छु भन्ने बित्तिकै हेर्नु हातमा फुल हालिदिनु भयो, जौतिल कुश हालिदिनु भयो, जल हालिदिनु भयो। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु सङ्कल्प गर्दै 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 जानुभएको एउटा कुनाबाट शुक्राचार्य गुरुले हेरिरहनु भएको थियो। हेर्नु कठै बिचरा, कति माया लाग्यो आफ्नो जजमानप्रति, अझै पनि यो दान रोक्न पाए हुन्थ्यो भनेर सानो सूक्ष्म रूप धारण गरेर करुवाभित्र पस्दिनु भयो। पानी चुहाइरहनु भएको, पानी चुहाइरहँदाखेरि हेर्नुहोस् पानी त बन्द भयो, आएन, किन आएन भनेर सानो हेर्दाखेरि त भित्र केही अल्झी जस्तो देखे अनि त्यसले कोपिदिए। कोप्ने बित्तिकै ढङ्ग भयो भित्र। हेर्नु भित्र शुक्राचार्यको आँखा फुट्यो। अनि फेरि जल हाल्नुभयो, सङ्कल्प गर्नुभयो, बिचरा आँखा फुटे पछाडि हेर्नुहोस् त बिजोग भए, जसले मेरो आँखा अन्ध भएको बेलामा दान पुण्य गर्ला त्यो दान पुण्य गरेको काम लाग्ने छैन है भएर त्यहाँबाट निस्केर जानुभयो। त्यही भएर शुक्र अन्ध भएको बेलामा यज्ञ यज्ञादि लगाउनु हुँदैन। बुझ्नुहोस्। सङ्कल्प गर्दै गर्दै शुक्राचार्य त्यहाँबाट उठेर हिँड्नुभयो। रिसले कुपित हुँदै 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 आफ्नो घरमा जानुभयो, जेसुकै गर भनिदिनु भयो। अब सङ्कल्प गरिसकेपछि भगवान् बटुक बामन जुरुक्क उठ्नुभयो। हेर्नुहोस् भयङ्कर ठुलो रूप धारण गर्नुभयो। यति ठुलो रूप कि एउटा पाउले पृथ्वीलाई टेक्नुभयो, अर्को पाउले स्वर्गलाई टेक्नुभयो, दोस्रो पाउ टेके पछाडि तेस्रो पाइला टेक्ने ठाउँ पाउनु भएन। त्यो विराट रूपलाई जाम्बवानले देख्नुभयो, ब्रह्माजीले देख्नुभयो, सावित्री आउन, यिनको पाउ धुनु पर्यो। ब्रह्मलोकमा सावित्री आमाले पाउ धुनुहुन्छ। पाउ धुने बेलामा अलिकति जल पाउबाट बाहिर निस्किने बित्तिकै के भयो? पृथ्वी तलमा गङ्गा, जमुना, सरस्वती, अलकानन्दा इत्यादि गरेका गङ्गा भएर प्रवाहित भएर सिञ्चित गरेका छन् पृथ्वी तलभरि। साह्रै भइसक्यो। अब वामनदेवले बलिराजालाई भन्नुहुन्छ, महाराज मैले 3 पाउ जमिन मागेको होइन, 2 पाउ त छ, त 1 पाउ खोइ, मैले कहाँ राखौँ 1 पाउ भन्ने बित्तिकै अब बलिराजाले भन्छन्, प्रभु दान ठुलो कि दानवान ठुलो? बाबु दानभन्दा दानवान ठुलो। त्यसो भए प्रभु हजुरले मेरो सम्पत्ति मात्र लिनुभयो, तर दानवीर मलाई त लिनुभएकै छैन नि, एक पाउ हजुरले मेरो शिरमा राख्नुहोला भनेर निहुरिनुहुन्छ। निहुरिने बित्तिकै भगवान्ले कालपासबाट मुक्त गराएर, हेर्नुहोस् वरुण पासबाट मुक्त गराएर अब बलि महाराजको शिरमा पाउ राखिदिनु भयो। बलिदेव भगवानको, विराट पुरुष भगवानको, बलि महाराजको। यसरी बलि महाराजलाई मुक्त गराइसके पछाडि बलि महाराजले गएर भगवानको स्तवन गर्नुभयो। भगवानले छोडिदिनु भयो। महाराज, तिमीले गरेको दान, तिम्रो वचनले गर्दा म तृप्त भएँ, तिमी के माग्छौ, वरदान माग मसँग भन्दा अब बलिदेवले भनेको प्रश्न र वामनदेवको उत्तर हेर्नु। बलि महाराज भन्छन्, प्रभु हजुरको यो छवि म मुग्ध भएँ, यो रूप देखेर हजुरलाई छोड्नै मन लागेन, हजुर जहाँ रहँदा पनि म सँगसँगै हुनु पर्यो। त्यसो भए बाबु तिमी आजका दिनबाट पाताल देशको राजा भई भनेर पाताल लोकमा जानुभयो र तिम्रो इच्छा पुरा गर्नका लागि म पातालमै आउनेछु र तिम्रो द्वार पाले भएर बस्नेछु है भनिदिनु भयो। र अब लिएर जानुभयो कसलाई? बलि महाराजलाई पाताल लोकमा जानुभयो अरे भन्ने प्रसङ्ग यस अध्यायमा। नारायणाय हरि हरि। यस्तो अद्भुत रूप, यति विराट रूप हामीले अहिलेसम्म देखेका छैनौँ। भएर सबैले देवताको एकत्रित भएर भगवानलाई प्रार्थना गरे, हे हरि जगतैभरि यो रूप बनायो कसरी,
हे हरि जगतैभरि यो रूप बनायो कसरी, हे हरि जगतैभरि यो रूप बनायो कसरी। हरे हरे जगतैभरि यो रूप बनायो कसरी, हे हरि जगतैभरि यो रूप बनायो कसरी, हे हरि जगतैभरि यो रूप बनायो कसरी। हरे हरे जगतैभरि यो रूप बनायो कसरी, हे हरि जगतैभरि यो रूप बनायो कसरी, यो रूप बनायो कसरी, हरि यो रूप बनायो कसरी, हे हरि जगतैभरि छौ हरि देखिन्नौ के गरे। हे हरि जगतैभरि छौ हरि देखिन्नौ के गरे, हे हरि जगतैभरि छौ हरि देखिन्नौ के गरे, हे हरि जगतैभरि छौ हरि देखिन्नौ के गरे। हे हरि घनश्याम के भयो रामबाट बिराम, हे हरि घनश्याम के भयो रामबाट बिराम। जय हो।
बिराम। जय हो। हरे हरे घन श्याम के भयो रामबाट बिराम। हे हरे घन श्याम के भयो रामबाट बिराम। हरे के भयो रामबाट बिराम। हरे के भयो रामबाट बिराम। हरे
हरि पहिले पनि हुनुहुन्थ्यो, हरि अहिले पनि हुनुहुन्छ, पछि पनि रहिरहनुहुन्छ। जसले विराम गर्छ नि उसका अगाडि हरि देखिनुहुन्न, जसले विराम गर्दैन उसको अगाडि हरि देखिनुहुन्छ। विराम गर्दिन भन्नुहोस् है त, प्रण गरौँ है अब है। गर्नुहुन्छ? खै गर्छु, गर्दिन के अरे गर्छु भनेको विराम गर्ने कि नगर्ने? नगर्ने। हे हरि हे घन श्याम अबदेखि गर्दिन विराम।
हे हरे घन श्याम अबदेखि गर्दैन बिराम। हे हरे घन श्याम अबदेखि गर्दैन बिराम।
ढोका अगाडि नउभिनु होला
हरे हरे घन श्याम अबदेखि गर्दैन बिराम। हे हरे घन श्याम अबदेखि गर्दैन बिराम।
सबैले ताली बजाएर है।
हरे हरे घन श्याम अबदेखि गर्दैन बिराम। हे हरे घन श्याम अबदेखि गर्दैन बिराम।
मत
अबदेखि गर्दैन बिराम। म त अबदेखि गर्दैन बिराम। जय हो जय जय।
भक्तवत्सल भगवानको, भगवानका भक्तको, भक्तका भगवानको हो। प्रण गर्नुभएको छ है यहाँले। यज्ञ मण्डप अगाडि बसेर हृदयमा भगवानलाई धारण गरेर पृथ्वी जल तेज वायु आकाश साँची राखेर म विराम गर्दिनँ भन्नुभएको छ। यदि विराम गर्नुभयो भने यहाँलाई के हुनेछ? पाप लाग्नेछ। शपथ खानु हुँदैन, त्यही भएर बोल्नु भएन अघि कोही पनि। विराम गरिन्छ कि भन्ने डरले होला, किन मानव जाति हौँ, कहिलेकाहीँ नजानेर पनि विराम गरिन्छ, गरिँदैन र। अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति। अन्जानमा गरिएको विराम भगवानले त्यसको भागीदार बनाउनुहुन्न। ज्ञानको उदय भएपछि के भयो? त्यो विनष्ट भयो। यस्तो तरिकाले दिव्य उपदेश दिँदै दिँदै आउनुभयो। हेर्नु, परीक्षित राजा शुकदेव स्वामीद्वारा भागवतको कथा सुनिरहनु भएको छ। यता गङ्गाका तटमा भनेदेखि नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई कथा बताउँदै बताउँदै जानुभयो। वामनदेव भगवानले बलि महाराजलाई वरदान दिनुभयो, तिमी सुतल देशको राजा बने, पातालमा गएर तिमी राजा बने भन्ने बित्तिकै हे भगवान, म मात्रै राज्य भएर हुन्न, हजुरको यो छवि, हजुरको यो मुहार देखेर प्रभु मलाई छोड्नै मन लागेको छैन। म जुन देशमा रहन्छु नि राजा भएर, हजुर त्यो ठाउँमा मेरो अगाडि सधैँ मेरो द्वार अगाडि हजुर द्वारपाले भएर बस्दिनु पर्यो। हेर्नुहोस् त, भक्तले भने पछाडि अहम भक्त पराधीन हो, म पनि भक्तको अधीनमा छु। भक्तको अधीनमा भएर गइदिनु भयो। भदौ महिनाबाट बस्नुभएको हेर्नुहोस्, भाद्र शुक्ल पक्षको द्वादशीका दिनमा गएर द्वारपाले भएर बस्नुभएको भगवान वैकुण्ठमा फर्कनु भएन। लक्ष्मीलाई साह्रै पीर पर्यो। ओहो मेरो भगवान, ध्यान दृष्टिले हेर्नु भएको, हेर्दाखेरि त पातालमा बलिराजाको महलमा द्वारपाले भएर बसिरहनु भएको, त्यो पनि बामपुणके वामन रूप धारण गरेर। ओहो परमात्मालाई अब वैकुण्ठमा कसरी ल्याउने होला? साह्रै पीर पर्यो मनमा। पीर परे पछाडि केही न केही त गर्नु पर्यो भन्ने विचार गरिन्। अनि श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनमा, जनै पूर्णिमा भन्छौँ नि हामी, जनै पूर्णिमा, राखी बाँध्ने दिनमा, जनै पूर्णिमाका दिनमा गएर एउटा रूप धारण गर्नुभयो लक्ष्मी आमाले। गएर बलि राजाको महलमा गएर बलि राजालाई हातमा राखी बन्दिनुभयो। येन बद्धो बलीराजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबन्धामि रक्षिमाह चलमाचलः। आमाले राखी बाँधिए पछाडि बलि धर्म भाइ भए। लक्ष्मी आमा धर्म दिदी भइन्। त्यही भएर त्यो दिनबाट राखीका दिनमा भनेको श्रावण शुक्ल पक्षका पूर्णिमाका दिनमा दिदीभाइले राखी बाँधिने। ओहो, यिनले मलाई राखी बाँधेपछि मैले यिनलाई केही न केही उपहार त दिनुपर्छ। के उपहार दिने होला हजुर? मैले के उपहार दिउँ माता? लक्ष्मीका अगाडि हात जोड्नुभयो बलि महाराजले। हजुरले जसलाई द्वारपाले बनाएर राख्नुभएको छ नि, यी मेरा परमात्मा हुन्, म वैकुण्ठकी ऐश्वर्यकी लक्ष्मी हुँ, यी मेरा पति परमेश्वर हुन्, यी बिना मलाई साह्रै जीवन गाह्रो भयो, यिनीलाई लिन आएकी हुँ, यिनैलाई देऊ भनिसके पछाडि ओहो के गर्ने होला? माग्न आएपछि दिनु परेन, उनलाई पनि छोड्न मन लागेको छैन भगवानको त्यो छवि, त्यो रूप। केही न केही त विचार गर्नु पर्यो भने पछाडि गएर फेरि अनुरोध गरे, हे भगवान त्यसो हो भनेदेखि एउटा शर्त गर्छु म। चतुर्मास भन्छौँ नि हामी, ब्रह्म चतुर्मास, शिव चतुर्मास र विष्णु चतुर्मास। आषाढको हरिशयनी एकादशीबाट लिएर कार्तिक महिनाको हरिबोधिनी एकादशीसम्म भगवानले पालो दिने। त्यो बेलामा एउटा रूप पातालमा बलिराजाको अगाडि भने अर्को रूप वैकुण्ठमा, एउटा रूप गएर क्षीरसागरमा शयन गर्ने भएको हुनाले त्यसलाई हरिशयनी एकादशी भनियो। लौ त नि, अरू बेलामा के गर्ने? हे भगवान, म सधैँ पातालमा मात्र किन बस्ने? कहिले काहीँ त मलाई पनि पृथ्वी मण्डलमा आउने इच्छा हुन्छ नि। म आएर दान गरेको ठाउँ जहाँ हजुरले तीन पाइला जमिन भाग्नु भएको थियो, के म त्यहाँ कहिले आउन नपाउने? बलिराजाले भने पछाडि बाबु तिमी आउन पाउँछौ, कहिले आउँछौ भनेदेखि कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिबाट मङ्सिर कार्तिक शुक्ल पक्षको द्वितीयासम्म यो 5 दिन तिमीले आएर पृथ्वी तलमा राज्य गर्नेछौ। त्यही भएर तिहारको सुरुको दिन, काग तिहारको दिनलाई के भनिन्छ? धन्वन्तरेश त्रयोदशी भनिन्छ। त्यो दिनमा केही भाँडा बर्तनहरू राखियो घरमा, केही नयाँ वस्तुहरू किनियो भनेदेखि त्यो लक्षणको हुन्छ। त्यही भएर त्यति बेला बलि राजालाई खुसी पार्नका लागि देउसी भैलो खेल्ने हो, खेल्ने है। हामी पनि आज यहाँ एकैछिन है त। आहै भन भन भाइ हो,
देउसी
हे राम्ररी भन, हे सोर्मीलाई खन, हे भन न भन, हे सोर्मीलाई खन,
देउसी रे देउसी रे देउसी रे देउसी रे
हे हामी त्यसै हे आएका होइनौ,
देउसी रे देउसी रे
बलि राजाले हे पठाएर,
देउसी रे देउसी रे
हे आएका हामी, हे एक भाइ होइन,
देउसी रे देउसी रे
हे दुई भाइ होइन,
देउसी रे
हे 10 भाइ जम्मा, हे भन मेरा भाइ हो।
देउसी रे देउसी रे।
हरि देउसी भैलो महिमा वर्णनको बलि राजालाई खुसी पार्नका लागि बलि राजा बनेर घरमा, तपाईँ हाम्रो घरमा लक्ष्मी दिनका लागि देउसी भैली रूप भएर आउनुहुन्छ उहाँ।
जय हो।
त्यही भएर उनलाई दान गरियो भनेदेखि हाम्रो घरमा लक्ष्मीको वृद्धि हुन्छ है भन्ने सम्मका प्रसङ्ग। नारायणाय हरि।